ॐ कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेद व्यास भगवानको, श्री शुकदेवजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, वृन्दावन बिहारी लालको, तीर्थमयी नेपाल जननीको जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्माण्ड नायक अनन्तानन्त कल्याण गुणगण निलय निभृत निकुञ्ज बिहारी रासरासेश्वर भगवान श्री हरि श्री कृष्णको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय चर्चा विशेष सदा चाहिँ आज पनि उपस्थित भइसकेका छौँ। हामी प्रतिदिन यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद्भागवत महापुराणभित्र अन्तर्निहित भगवत तत्व आत्मतत्वको चिन्तन गरिरहेका छौँ। यसै क्रममा हामी चतुर्थ स्कन्धमा छौँ। चतुर्थ स्कन्धका पाँचौँ अध्यायहरूलाई हामी हिजोको कक्षामा पूर्ण गर्यौँ। यहाँ मैत्रेयजीले विदुरजीलाई सती र भोले बाबाको प्रसङ्ग सुनाइराख्नु भएको छ। सती माता आफ्ना माइतमा ठुलो बृहस्पति सब नाम गरेको यज्ञ भइरहेको छ भन्ने यो जानेर यो थाहा पाएर जानुहुन्छ बिना निमन्त्रण। वास्तवमा दक्षले भगवान भोले बाबाको अनादर गर्नका लागि नै त्यो यज्ञ आयोजना। भोले बाबाको अनादर तिरस्कार भएको सह्य हुँदैन मातालाई। माताले दक्ष प्रजापतिलाई गाली गर्दै आफ्नो देह सक्नुहुन्छ, शरीरलाई त्यागिदिनुहुन्छ। यो कुरो नारदले भगवान भोले बाबालाई सुनाउनुहुन्छ। भोले बाबालाई क्रोध आउँछ। भोले बाबाले एउटा जटा शिरबाट उखेलेर के भुइँमा पछार्नु भएको थियो। वीरभद्र प्रकट हुनुहुन्छ र आज्ञा लिनुहुन्छ, भोले बाबा किन याद गर्नुभयो भन्दा जाऊ दक्षसहित दक्षको यज्ञ गर। भोले बाबाको आज्ञा पाइसकेपछि सारा रुद्र गणका साथमा वीरभद्र दक्ष यज्ञतिर प्रस्थान गर्छन्। दक्ष यज्ञमा गएर विध्वंस मचाइदिन्छ, केही रहँदैन, तहस नहस बनाइदिन्छन्। अनि हातमा सुरो लिएर दारी खेलाउँदै हवन गरिरहेका भृगु ऋषि जो हुनुहुन्थ्यो उहाँका दारी लुछिदिन्छन् वीरभद्र। किनभने दारी मसार्दै भोले बाबाको तिरस्कार गरेका बेला भृगु ऋषिले अनुमोदन गर्नुभयो। त्यस्तै गरेर भग नाम गरेका देवता जसले आँखा सन्काउँदै अझै अझै रुद्रको अझै निन्दा गर भनेर दक्षलाई उच्काएका थिए, तिनको आँखा निकालिदिनुहुन्छ ती भग नाम गरेका देवताको। त्यस्तै पुषा नाम गरेका ऋषि जो भगवान भोले बाबाको तिरस्कार गरेका बेला दाँत देखाउँदै हाँसिरहेका थिए, तिनका दाँत झारिदिनुहुन्छ वीरभद्रले। अनि दक्ष प्रजापतिको शिर निमोठेर यज्ञकुण्डमा स्वाहा हवन गरिदिनुहुन्छ र त्यो यज्ञलाई विध्वंस गरेर अन्तिममा कैलाशतिर प्रस्थान गर्नुहुन्छ। यहाँसम्मका प्रसङ्ग हामीले हिजोको कक्षा हेरेका थियौँ। आज अब षष्ठ अध्यायबाट अगाडि मैत्रेय ऋषि विदुरजी महाराजलाई के श्रवण गराउनुहुन्छ, आउनुहोस्। मैत्रेय उवाच अथ देवगणा सर्वे रुद्रानीकैः पराजिताः शूलपट्टिशनिस्त्रिंश गदा परिगमुद्गरैः। अथ अनन्तरम यति भइसके पछाडि रुद्रानिकैः रुद्र अनिकैः भगवान भोले बाबाका वीरभद्रका अनिकैः सैन्यैः सैन्यहरूद्वारा चाहिँ पराजिताः पराजित हुनुभएका शूल त्रिशूल पट्टिश शस्त्र विशेष निस्त्रिंश खड्ग गदा परिघ मुद्गर यस्ता विभिन्न हात हतियारद्वारा सुसज्जित भएका सर्वे देवगणाः सबै देवताका गणहरू। अब देवताका गणहरू भगवान ब्रह्माजीका नजिकै गएर आफ्नो सारा दुखेसो पोख्दैछन्। यहाँनिर अब दोस्रो श्लोकमा अन्वय गर्नु पर्यो। सञ्छिन्न भिन्न सर्वाङ्गाः सर्त्विक सभ्या भयाकुलाः स्वयंभुवे नमस्कृत्य कार्त्स्न्येनैतन्यवेदयन्। अब ती देवताहरू कस्ता थिए रुद्रका सैन्यहरूद्वारा पराजित भएका भन्दा सञ्छिन्न भिन्न सर्वाङ्गा। सञ्छिन्न भनेको फुटेका छन्, भाँचिएका छन्, अनि भिन्न भनेको विदीर्ण भएका छन्। सर्वाणी अङ्गानि येषां सबै अङ्ग ती देवताहरू अनि भयाकुलाः अत्यन्तै डराएका छन्, भयले आकुल भएका छन्। ती चाहिँ सरत्विक सऋत्विक सभ्याः ऋत्विक र ती सभाका सभ्य व्यक्तिहरूका साथमा सर्वे देवगणाः। अब यहाँ अन्वय गर्नुपर्यो, सबै देवताका गणहरू स्वयम्भुवे स्वयम्भू भगवान ब्रह्मालाई नमस्कृत्य नमस्कार गरेर एतत् त्यो व्याख्यान जुन भगवान भोले बाबालाई दक्षले तिरस्कार गरेको, बृहस्पति सब नाम गरेको यज्ञ आयोजन गरेको, नबोलाएको, भगवान रुद्रलाई स्थान नदिएको, यो सबै सबै कुरा एतत् कार्त्स्न्येन भनेको सम्पूर्णतया न्यवेदयन बताउँदा भए। सबै देवतागणहरूले हात जोडेर चाहिँ ब्रह्माजीका अगाडि गएर बताउँदा भए। उपलभ्य पुरै वै तद् भगवान् अब्ज सम्भवः नारायणश्च विश्वात्मा न कस्याध्वरमीयतुः। भगवान अब्ज सम्भवः, भगवान अब्ज भनेको कमल, सम्भव कमलमा उत्पन्न हुनुभएका भगवान ब्रह्मा, अनि त्यस्तै गरेर विश्वात्मा सारा संसारका आत्मा स्वरूप हुनुभएका नारायणश्च नारायण भगवान पनि एतत् पुरा एव उपलभ्य, यो यस्तो हुन्छ भन्ने कुरा अगाडि नै उपलभ्य भनेको थाहा पाए। दक्षको यज्ञमा यस्ता यस्ता घटनाहरू घट्नेवाला छन् भन्ने कुरा यो सबै पहिले नै जानेर कस्य दक्षस्य अध्वरम न ईयतुः, दक्षका त्यो यज्ञमा जानुभएको थिएन। अब त्यही भएर ब्रह्माजीका पासमा गए देवताहरू सबै। तदा कर्ण्य विभुः प्राह तेजीयसि कृतागसे क्षेमाय तत्र सा भूयान् न प्रायेण बुभूषताम्। तत् त्यो सबै वृत्तान्त आकर्ण्य सुनेर विभु व्यापक हुनुभएका ब्रह्माजी, भगवान ब्रह्माले प्राह भन्न लाग्नुभयो, देवताहरूलाई भन्न लाग्नुभयो। ठुलाभन्दा पनि ठुला व्यक्तिलाई पनि कृतागसी गरिएको अपराध त्यो चाहिँ तत्र बुभूषताम, त्यसको प्रत्यपराध भनेको बदला लिनको त्यो इच्छा जो हुन्छ त्यसले चाहिँ प्रायण प्राय गरेर न क्षेमाय, त्यो इच्छा मतलब ठुला व्यक्तिलाई गरिएको अपराध र त्यो अपराधको बापत लिनेवाला बदला, त्यो बदला चाहिँ प्राय गरेर कल्याणदायक हुँदैन। न कल्याणाय न क्षेमाय भूयात्, त्यो कल्याणका निमित्त त्यो हुनेवाला छैन, बदला लिनु भनेको राम्रो होइन भन्ने खालको यो आशयले युक्त वाक्य वाणी बताउनुभयो। अब अगाडि भन्नुहुन्छ, अथापि यूयं कृतकिल्बिषा भवं ये बर्हिषो भागभाजं परादुः प्रसादयध्वं परिशुद्धचेतसा क्षिप्रप्रसादं प्रगृहीताङ्घ्रिपद्मम्। अथापि यद्यपि, अब बदला लिनकै लागि दक्ष प्रजापतिले यज्ञको आयोजना गरेका थिए, यो कल्याणका लागि हुँदैन, सुरुमा बताउनु भयो कल्याणका लागि त हुनेवालै थिएन यो बदला लिन गरिएको यज्ञ। अथापि यद्यपि यूयं बर्हिष ये भागभाजाम, जति तपाईहरू यज्ञमा वर्णित भएर यज्ञको भाग पाउनका लागि योग्य हुनुहुन्थ्यो, तपाईहरू सबैले भवम पराधु भगवान भोले बाबाको तिरस्कार गरेर कृतकिल्बिषा तपाईहरूले अपराध चाहिँ गर्नुभएको, तपाईहरू अपराधी ठहरिनु भएको छ, किनभने भोले बाबाको अपराध गर्नुभएको छ। अब के गर्नुहोस् भने परिशुद्ध चेतसा, आफ्नो शुद्ध अन्तःकरण गरेर भनेको शुद्ध भावनाले शान्त भावनाले प्रगृहीताङ्घ्रिपद्मम, अङ्घ्रिपद्मम प्रगृह्य भनेको भगवान भोले बाबाका चरणमा परेर क्षिप्र प्रसादम भनेको छिट्टो प्रसन्न हुने हुनुभएका यस्ता भगवान भोले बाबालाई चाहिँ प्रसादयध्वम खुसी तुल्याउनु। तपाईहरूले भोले बाबाको तिरस्कार गर्नुभयो, अपराध गर्नुभयो, अब तपाईहरूले भोले बाबाका श्री चरणमा परेर भगवान भोलेलाई खुसी तुल्याउनु सिवाय अर्को उपाय छैन भनेर यहाँनिर ब्रह्माजीले बताउनुभयो। आशासाना जीवितमध्वरस्य लोकः सपालः कुपितेन यस्मिन् तमासुदेवं प्रियया विहीनं क्षमापयध्वं हृदि विद्धं दुरुक्तैः। अध्वरस्य जीवितम आशा साना, त्यो यज्ञको जीवितम भनेको पूर्णतालाई, यज्ञ पुनः सञ्चालन होस्, त्यसले पूर्णतालाई पाओस् भन्ने यस्तो आशा साना, आशा साना भनेको आश गर्नेवाला हुनुभएका अथवा इच्छा गर्ने हुनुभएका, यज्ञको पूर्णताको इच्छा गर्ने हुनुभएका तपाईँहरू अब के गर्नुहोस् भने दुरुक्तैः दक्षका मर्मस्पर्शी मर्मभेदी दुर्वाणीहरूद्वारा हृदिविद्धम हृदय विदीर्ण हुनुभएका, छिया छिया हृदय हुनुभएका यस्ता, अनि प्रियया विहीनम आफ्नी प्यारी पत्नी सतीदेखि विहीन हुनुभएका, रहित हुनुभएका, अनि यस्मिन जो भगवान भोले बाबा कुपिते कुपित भइसकेपछि लोक सारा संसार सपाल लोकपाल सहित न रहनेवाला छैनन्। भोले बाबा रिसाउनु भयो भने प्रलय भयो। यस्ता भोले बाबा जो भगवान शिव हुनुहुन्छ, तम देवम, त्यस्ता भोले बाबालाई चाहिँ आशु चाँडै नै के गर्नुहोस्, क्षमापयध्वम, क्षमा माग्नु, क्षमा याचना गर्नुहोस्। भोले बाबासँग जानुहोस्, क्षमा याचना गर्नुहोस्। भोले बाबा रिसाउनु भयो भने रहनेवाला छैन यो संसार भनेर चाहिँ बताउनु भयो। यति भनेपछि नाहं न यज्ञो न च यो यमन्ये ये देहभाजो मुनयश्च तत्त्वं विदुः प्रमाणं बलवीर्ययोर्वा यस्यात्मतन्त्रस्य क उपायं विधित्से। अब आत्मतन्त्रस्य यस्य, आत्मतन्त्र हुनुभएका, कसैका अङ्कुशमा नपर्नुभएका, निर्बन्ध भनौँ न, आत्मतन्त्र स्वतन्त्र, यस्य जो भोले बाबाको तत्त्वं तत्त्वलाई अथवा बलवीर्ययोः प्रमाण, भगवान भोले बाबाको सामर्थ्य कति छ भन्ने कुरा वा त्यो पनि न अहम विदुः, म त जान्नेवाला छैन, मलाई थाहा छैन। न च यज्ञ, न यज्ञ विदुः, न भगवान विष्णुले नै जान्नुहुन्छ, यज्ञ पुरुष भगवानले नै। न च यूयम, न तिमी देवताहरू नै जान्नेवाला छौ, अथवा अन्य अरू कसैले नै जान्दछन्। अन्य भनेको ये देहभाजः मुनयश्च, जो शरीरधारी मुनिहरू छन् न तिनीहरूले नै जान्दछन्। भनेपछि अब क उपायम विदित्सेत, कसले चाहिँ भगवान भोले बाबालाई चाहिँ प्रसन्न तुल्याउला त भनेर यहाँनिर ब्रह्माजीले भन्नुभयो। सैथमादेश्य सुरानजस्तैः समन्वितः पितृभिः सप्रजेशैः ययौ स्वधिष्ण्यान्निलयं पुरद्विषः कैलासमद्रे प्रवरं प्रियं प्रभोः। त्यस्ता अज भनेका ब्रह्माजीले इत्थम यस्ता प्रकार सुरान देवताहरूलाई आदेश गरेर देवताहरूसँग यति भनेर तैः सप्रजेशैः ती प्रजापतिहरू र पितृभिः पितृदेवताहरूले समन्वितः युक्त भएर पुरद्विषः त्रिपुरलाई दहन गर्ने हुनुभएका भगवान भोले बाबा उहाँको चाहिँ प्रभोहो शिवको प्रियम अत्यन्त प्यारो भएको अद्रिप्रवरम पर्वतहरूमा श्रेष्ठ कैलाशम कैलाशतिर प्रभोहो प्रियम निलयम शिवको प्यारो वासस्थान भएको अद्रिप्रवरम पर्वतहरूको श्रेष्ठ पर्वत कैलाशम कैलाशतिर चाहिँ स्वधिष्ण्यात आफ्नो ब्रह्मलोकबाट ययौ निक्लिनुभयो। सबै देवी देवताहरूलाई पछि लगाएर ब्रह्माजी अघि अघि जानुभयो भगवान भोले बाबा कहाँ। जन्मौषधि तपो मन्त्र योग सिद्धैर्नरैतरैः जुष्टं किन्नर गन्धर्वै रप्सरोभिर्वृतं सदा। जन्मद्वारा नै श्रेष्ठ भएका अथवा औषधिको सेवन गरेर सिद्ध भएका अथवा तपस्याद्वारा अथवा मन्त्रद्वारा अथवा योगद्वारा सिद्धै सिद्धिलाई प्राप्त गरेका नरेतरैः मनुष्यभन्दा इतर सिद्ध देवताहरू तिनीहरूले चाहिँ जुष्टम सदा सेवित भएको त्यस्तो थियो भगवान भोले बाबाको कैलाश। अनि किन्नर गन्धर्वैः अप्सरोभिः सदावृतम, किन्नर गन्धर्व अप्सराहरूद्वारा सदा घेरिएको। गन्धर्वहरू गाइरहेका छन्, अप्सराहरू नृत्य गरिरहेका छन्, किन्नरहरू वाद्यवादन आदि बजाइरहेका छन्। यस्तो त्यो कैलाशको सौन्दर्य, अलौकिक सौन्दर्यलाई देखेर सबै देवी देवताहरू छक्क पर्छन्। कस्तो थियो त कैलाश भन्दा नाना मणिमय शृङ्गैर नाना धातु विचित्रितैः नाना द्रुमलता गुल्मैर नाना मृगगणावृतैः। नाना विभिन्न प्रकारका मणिमयैः मणिमय शृङ्गैः शृङ्गहरूद्वारा सुशोभित थियो। अनि नाना विभिन्न प्रकारका धातु आदिद्वारा विचित्रितैः चित्र विचित्रको सौन्दर्यले युक्त भएको थियो। त्यति मात्रै होइन, नाना विभिन्न प्रकारका द्रुम भनेका वृक्ष, लता भनेको लता, अनि गुल्म भनेका लहरा, अनि नाना मृगगणावृतैः विभिन्न प्रकारका पशुपक्षीका गणहरूद्वारा घेरिएको यस्तो खालको थियो त्यो कैलाश पर्वत। अथवा यी वस्तुहरूले कैलाश पर्वतको त्यो सौन्दर्यलाई बढाइरहेका थिए। नाना मलप्रस्रवणैर नाना कन्दर सानुभिः रमणं विहरन्तीनां रमणैः सिद्धयोषिताम्। नाना विभिन्न अमल निर्मल जलहरूका प्रस्रवणैः झरनाहरूद्वारा सुशोभित थियो। त्यस्तै नाना विभिन्न प्रकारका कन्दर गुफा सानुभिः भनेका चोटी पर्वतहरूद्वारा सुशोभित थियो। रमणैः आफ्ना प्रेमीका साथमा विहरन्तीनाम विहार गरिरहेका, सिद्ध योषिताम सिद्ध भएका ती नारीहरूको रमणम अत्यन्त रमणीय स्थान थियो कैलाश पर्वत। मयूरकेकाभिरुतं मदान्धाली विमूर्छितं प्लावितै रक्तकण्ठानां कूजितैश्च पतत्रिणां। मयूर केकाभिरुतम, मयूर नित्य आफ्नो स्वरद्वारा त्यहाँ चाहिँ सुशोभित बनाइरहेको हुन्थ्यो। मदान्ध अली भनेको मदले उन्मत्त भएको भमर हो, त्यसले चाहिँ विमूर्छितम जहिले भुवा भुवा गरेर आफ्नो आवाज दिइरहेको थियो। अनि प्लावितै रक्तकण्ठानाम, कोइली, रक्तकण्ठानाम भनेको कोइलीले चाहिँ प्लावितै मिठो स्वरले चाहिँ त्यो सङ्गीत भरे जसरी त्यहाँको सौन्दर्यलाई बढाइरहेको थियो। अनि पतत्रिणाम भनेका पक्षीहरूले कुजितैश्च विभिन्न प्रकारका आवाजहरू निकालेर त्यहाँनिर आलाप छेडिरहेका थिए, जस्तो गरेर सौन्दर्यलाई बढाएका थिए। आह्वयन्तमिवोद्धस्तैर्द्विजान् कामधुगैर्द्रुमैः व्रजन्तमिव मातङ्गैर्गृणन्तमिव निर्झरैः। मानौ उद्धस्तैः हात उच्चालेर अथवा उचालिएका हातहरूद्वारा कामधुगैः द्रुमैः भनेको कल्पवृक्षहरूद्वारा द्विजान भनेका पतत्रिणाम पक्षीहरूलाई चाहिँ आह्वयन्तमिव बोलाइरहिएको छ जस्तो, कल्पवृक्षहरूले चाहिँ हात उठाएर चराहरूलाई बोलाइरहेका छन् जस्तो त्यस्तो देखिन्थ्यो। अनि मातङ्गैः भनेका उन्मत्त हात्तीहरू व्रजन्तमिव मतलब उन्मत्त ठुला ठुला आकारका हात्तीहरू हिँड्दाखेरि चाहिँ कैलाश पर्वतै हिँडिरहेको छ कि भनेको जस्तो यस्तो आभास हुन्थ्यो। अनि निर्झरैः गृणन्तमिव झरनाको त्यो छङ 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 आवाज मानौ कैलाश पर्वत नै बोलिरहेका छन् कि भने जस्तो यस्तो आभास हुन्थ्यो। अनि मन्दारैः पारिजातैश्च सरलैश्चोपशोभितं तमालै सालतालैश्च कोविदारासनार्जुनैः। मन्दार त्यस्तै पारिजात अनि सरल, सरल भनेको सल्ला, त्यस्तै यिनीहरूद्वारा उपशोभितम अत्यन्त शोभित भएको तमाल वृक्ष, शाल वृक्ष, तार वृक्ष, कोविदार, कोइरालो, त्यस्तै असन अर्जुनै यी वृक्ष विशेषहरू, यी वृक्षहरूद्वारा पनि कैलाश पर्वत सुशोभित थिए। त्यस्तै गरेर चूतैः कदम्बैर्नीपैश्च नागपुन्नागचम्पकैः पाटलाशोकबकुलैः कुन्दै कुरवकैरपि। चूतैः भनेको आँपका वृक्षहरू, कदम्ब, निम, नाग, पुन्नाग, चम्पक, चाँप, पाटल, अशोक, बकुल, कुन्द अनि कुरवक यस्ता विभिन्न वृक्ष विशेषहरूद्वारा सुशोभित थियो त्यो कैलाश पर्वत। त्यस्तै गरेर स्वर्णार्ण शतपत्रैश्च वररेणुकजातिभिः कुब्जकैर्मल्लिकाभिश्च माधवीभिश्च मण्डितम्। स्वर्णार्ण भनेको सुनगाभा, त्यस्तै शतपत्रैश्च भनेको सयपत्री, कुन्दैः कुन्दवृक्ष, वररेणुक जातिभिः, वररेणुक अनि जातिभिः अलैँची वररेणुक, अनि जातिभिः भनेको अरू पनि यस्ता विभिन्न औषधीय लताहरू, अनि कुब्जक, मल्लिका, माधवी यी विभिन्न प्रकारका लहराहरूद्वारा पनि मण्डितम सुशोभित भएको थियो कैलाश पर्वत। पनसोदुम्बराश्वत्थ प्लक्ष्यन्यग्रोधहिङ्गुभिः भुर्जैरौषधिभिः पुगै राजपुगैश्च जम्बुभिः। पनस, उदुम्बर, अश्वत्थ, उदुम्बर भनेको डुम्री हैन, अश्वत्थ भनेको पिप्पल, प्लक्ष्य भनेको पाखरी, न्यग्रोध भनेको चाहिँ बर, अनि हिङ्गुभिः यस्ता विभिन्न वृक्षहरू, त्यस्तै भुर्जै यो पनि औषधि विशेष हो। त्यस्तै औषधिभिः विभिन्न प्रकारका औषधिहरू, पुगै भनेको सुपारी पुगैः, अनि राजपुगै अब यो पनि सुपारी विशेष नै हो। जम्बुबिही जमुना, जामुन भन्ने एउटा फल विशेष हुन्छ, ती सम्पूर्ण फलफुलले पनि युक्त थियो कैलाश पर्वत। त्यस्तै खर्जुराम रातकाम राद्यै प्रियाल मधुकेङ्गुदैः द्रुमजातिभिरन्यैश्च राजितं वेणुकीचकैः। खर्जुर अनि आम्रतक अनि आम्र आद्यैः यी वृक्ष विशेषहरू, त्यस्तै प्रियाल, प्रियाल वृक्ष, मधुवृक्ष, केङ्गुद नाम गरेको वृक्ष, अब यस्ता द्रुम जाति विभिन्न वृक्ष जातिहरू विहि अन्यैश्च अरूहरूद्वारा पनि, अनि वेणुकीचकैः विभिन्न बाँसका प्रजातिहरूद्वारा पनि राजितम विराजितम सुशोभित भएको थियो
कैलाश पर्वत भगवानको वासस्थान। कुमुदोत्पल कल्हार शतपत्र वनर्धिभिः नलिनीषु कलम कूजत खगवृन्दोपशोभितम्। कुमुद भनेको पुष्प, कमल पुष्प, अनि उत्पलक भनेको नि कमल पुष्प विशेष नै हो। कल्हार भनेको नि यो कमलका प्रजातिहरू यिनीहरू, कुनै बेलुका फुल्ने। कुमुद भनेको चाहिँ सेतो कमल, अनि उत्पलक भनेको यो चाहिँ राति फुल्ने, अनि कल्हार यी विभिन्न तलाउमा हुनेवाला कमलका फुलहरू र शतपत्र भनेको सयपत्री आदि पुष्पहरूको वनर्धिभिः भनेको वृद्धि ऐश्वर्यहरूद्वारा सुशोभित भएको नलिनीषु पुष्करिणीहरूमा तलाउ आदिमा, अनि कलम कुजत मिठो स्वरले आफ्नो आवाज निकालिरहेका खगवृन्द पक्षीहरूका समूहहरूद्वारा उपशोभितम अत्यन्तै सुशोभित भएको त्यो कैलाश पर्वत ती देवताहरू सबैले देखे, ब्रह्माजी सहित सबै देवी देवताहरूले त्यस्तो देखेर आश्चर्य हुँदै जाँदैछन् कैलाश पर्वतमा। अब मृगै शाखा मृगै क्रोणैर मृगेन्द्रैर्ऋक्षशल्यकैः गवयै शरभैर्व्याघ्रैर्रुरुभिर्महिषादिभिः। मृगैः विभिन्न प्रकारका मृग प्रजातिहरू, शाखा मृगैः भनेको बाँदरहरू, क्रोडैः भनेका बँदेलहरू, अनि मृगेन्द्रैः भनेका सिंहहरू, ऋक्ष भनेका भालु, शल्यकैः भनेका चाहिँ बँदेल, अनि गवयैः भनेका नीलगाईहरू, शरभै भनेका हात्तीका बच्चाहरू, छावाहरू, व्याघ्रै बाघहरूद्वारा, अनि रुरुभिः भनेको कृष्णसार आदि मृग, अनि महिषादिभिः वनभैँसीहरूद्वारा पनि सुशोभित भएको थियो भोले बाबाको त्यो आश्रम। कैलाश पर्वतको सौन्दर्य यहाँ वर्णन गर्दै हुनुहुन्छ मैत्रेयजी। अब अगाडि भन्नुहुन्छ, कर्णान्त्रै कपदा स्वास्यैर नृगुष्टं दृकनाभिभिः कदली खण्ड समृद्ध नलिनी पुलिन श्रियम्। कर्णान्त्र एकपद अनि अश्व आस्य, कर्णान्त्र एकपद अश्वास्य भनेको घोडा, अश्वमुख, यस्ता विभिन्न प्रकारका जनावर विशेषहरू, अनि मृग भनेको बाँसो, नाभिबी भनेको कस्तुरी मृग आदिद्वारा निर्जुष्टम सुशोभित भएको, सेवित भएको, अनि कदली खण्ड समृद्ध भनेको केराका झ्याङहरूद्वारा समृद्ध घेरिएको नलिनी पुलिन श्रियम पुष्करिणी ताल तलाउहरूलाई चाहिँ वरिपरिबाट कदलीका वृक्षहरूले, कदलीका स्तम्भहरूले चाहिँ घेरिएको यस्तो अलौकिक सौन्दर्यले युक्त भगवान भोले बाबाको त्यो दिव्यधाम कैलाश पर्वतमा देवताहरूका साथमा ब्रह्माजी जाँदै हुनुहुन्छ। हामीहरूले आजको यो कक्षामा यहाँसम्मका प्रसङ्गहरूलाई सरसर्ती हेर्ने प्रयत्न गऱ्यौँ। यहाँदेखि अगाडिका प्रसङ्गहरू भोलिको बसाइमा हामी अवश्य नै हेर्नेछौँ। आजको यो बसाइ भगवान भोले बाबाका श्रीचरणमा विश्राम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको।